धार्मिक गुरु एवं ज्योतिष पुष्कर खतिवडाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेल जाने पक्का रहेको बताएका छन्। हिजो मङ्गलबार प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले लामिछानेको अहिले हिरासत मुक्त भइहाल्ने योग नरहेको दावी गरेका हुन्। उनले आफूले यो भविष्यवाणी लामिछानेको कुण्डलीको आधारमा भनेको दावी गरेका छन्। अहिलेको अवस्थामा मैले केवल कुण्डली विश्लेषण गरेर भन्दै गर्दाखेरि रवि लामिछानेलाई हिरासत मुक्त भएर स्वतन्त्र हुन निकै कठिन छ। कथम कदाचित उहाँ हिरासत मुक्त भइहाल्नु भयो भने पनि उहाँको हिरासत वा जेलको योग पक्का बनेको छ। उनले भने, अहिलेको अवस्थामा जेल नेल या मुद्दा मामिलाको घरको मालिक दशौं स्थानमा कर्मस्थानमा गएर श्रापित बनेको कारणले गर्दा उहाँले गरेको कर्मले होस् या नगरेको कर्मले होस् उहाँलाई हिरासतबाट मुक्त हुन दिने खालको योग तत्काल बनिराखेको छैन। अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको कुण्डली अत्यन्तै मजबुत बनिराखेको खुलासा गरेका छन्। उनले गगन थापाको कुण्डली आफूले हेरेको सुनाउँदै थापाले उच्च पद प्राप्त गर्ने भविष्यवाणी गरेका हुन्। उनले थापा निकट भविष्यमा गृहमन्त्री बन्ने योग रहेको समेत जिकिर गरेका छन्। कुण्डलीको विश्लेषण गर्दैछु, उहाँको सम्भावना छ, तर कुण्डलीमा के हुन्छ भने यदि गगन थापाको कुण्डलीलाई टक्कर दिने अर्को मान्छे कोही आयो भने त्यति बेला म फेल हुन्छु, ज्योतिष खतिवडाले भने। उनले परराष्ट्र मन्त्री आरजु राणा प्रधानमन्त्री बन्ने योग समेत रहेको बताएका छन्। आरजुको कुण्डलीमा महालभ्य योग बनिराखेको छ, जसको कारणले गर्दा स्वयंको श्रीमान शेरबहादुर देउवालाई पनि टक्कर दिएर उहाँलाई पछाडि राखेर उहाँभन्दा पनि अगाडि आउने योग आरजु राणा देउवाको बनिराखेको छ। अबको प्रधानमन्त्री शेरबहादुर देउवा नभएर आरजु देउवा बन्ने पनि सम्भावना रहेको छ।